जस्तो तपाईँको स्वास्थ्य वडा स्वास्थ्य केन्द्रमा चाहिँ नि कस्ता कस्ता बिरामीहरू सबैभन्दा धेरै जुन कुन रोगहरू लिएर आउनुहुन्छ, सम्बन्धित हुनुहुन्छ?
हाम्रो वडामा चाहिँ प्रायः जस्तो त्यही टाउको दुख्ने होइन, एलर्जी होइन, त्यसपछि तपाईँको यो हल्का तपाईँको यो ज्वरो आउने होइन, प्रेसर सुगरका रोगीहरू आउनुहुन्छ होइन। र म त के भन्छु भनेपछि अब यो स्वास्थ्य संस्थामा आउनुहुन्छ होइन, अब तपाईँको हाम्रो के हुन्छ भनेपछि अब स्वास्थ्य संस्थामा आउने भनेको धेरै एकदम त्यो धनीवाला मान्छे आइदिनुहुन्न, एकदम न्यून वर्गको होइन, एकदम जो दिन दुखी मजदुरी गरेर खाने त्यस्ता त्यस्ता पेसेन्टहरू हाम्रोमा चाहिँ आउनुहुन्छ।
न्यून वर्गका।
अब मलाई पनि के लाग्छ भनेपछि उहाँलाई खाली हात पठाउनै मन लाग्दैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि म आफैलाई एक दिन चाहिँ के लाग्थ्यो भनेपछि एउटा बुढी आमा आउनु भएको थियो होइन, अब हामीसँग प्रेसरको दबाई सकिएको थियो त्यो बेला, अनि मैले उहाँलाई त्यो फिर्ता त्यसरी पठाउनै सकेन कि मेरो मनले नै मानेन। अब किन भनेपछि उहाँ त टाढाबाट आउनु भएको, हिँड्दै आउनु भएको छ बिचरा, त्यही पनि अब हाम्रो एरिया त एकदम विकट एरिया हो नि त। मैले चाहिँ उहाँलाई अब आमा रोक्नुहोस् भने, अब मैले त्यहाँ गएर म्याडमहरूलाई सोधेँ, म्याडमले चाहिँ दबाई छैन सर, सकिया छ भन्नुभयो। अब मैले पालिकामा पनि फोन गरेँ, पालिकामा पनि अब टेन्डर प्रक्रियामा छ भन्ने कुरा गर्नुभयो। अनि मलाई अर्कै लाग्यो, मैले चाहिँ तपाईँको आफै यो हाम्रो त्यो मेडिकल पिपरी मेडिकल हलमा गएर आफै मैले किनेर मैले लिएर उहाँलाई दिएको, यो आमा मैले लिएर आएँ भनेर दिएको। त्यसपछि चाहिँ 15-20 दिन पछाडि चाहिँ दबाई आयो, अनि उहाँलाई चाहिँ हामीले नियमित रूपमा दियौँ। म चाहिँ के भन्छु भनेपछि तपाईँको प्राइभेट सेक्टरमा पनि के हुन्छ भनेपछि अब कतिपय कुराहरू तपाईँको साइन एन्ड सिम्टम होइन, लक्षण तथा चिन्हले पनि तपाईँको के हामीले के भनौँ न त्यो रोगहरू पत्ता लगाउँछौँ कि। अब प्राइभेट सेक्टरमा आउने भनेको गरिबी जस्तै पुवर फ्यामिलीहरू बिलोङ अथवा दिन दुखी गर्ने आउनेलाई चाहिँ अनावश्यक टेस्ट नगरिदिनु होला भनेर भन्छौँ। किनभने उहाँहरूले बिचरा केही भनौँ न केही कोहीले बाख्रा बेचेर आएको हुन्छन्, कोहीले कुखुरा बेचेर आएको हुन्छन्, कोहीले ऋण लिएर आएको हुन्छन् होइन। मैले कतिपय प्राइभेट सेक्टरहरूमा हेर्छु होइन, अब डायग्नोसिसहरू धेरै हुन्छ, उनीसँग पैसै हुन्न बिचरा एक त होइन।
एकदमै।
त्यस्तो उसमा चाहिँ अब म त के भन्छु भनेपछि सकभर अब भनौँ न त्यो एउटा यो प्रविधि नै छ कि यो नेपालमा होइन, एनी how कसरी हुन्छ पैसा लिऊँ भन्ने त्यो सोचाइ हुन्छ। म त त्यही भन्छु, पैसाले हामीलाई के पुग्छ र होइन, हामीले त सेवा गर्ने हो होइन, सेवा दिनु नै मुख्य, सबैले त्यस्तै तरिकाले सोधिदिनुहोस् भनेर म सोध्छु कि होइन। अब तर मैले कुनै कुनै ठाउँमा म आफू पनि भिजिट गरेको छु होइन, अब म आफैलाई अर्कै लाग्छ कि अब अस्ति नै एउटा मैले एउटा घटना सुने होइन, अब तपाईँको प्राइभेट सेक्टरमा गएको छ, उसँग पैसै छैन, उसले 12,000 लगेर गएको अरे, उसको त 10,000को टेस्ट मात्रै भएको अरे, अब 2,000को औषधि आउँछ त आउँदैन नि त होइन। अब त्यस्तो त्यस्तो कुराहरू सुनिरहेको हुन्छ, नमजा लाग्छ कि होइन।
एकदमै।
रुनु भएको थियो, पैसै छैन मसँग त भन्नुभएको थियो। अब त्यो त्यस्तो कुराहरूलाई डक्टरले पनि बुझिदिनु पऱ्यो होइन, कहाँबाट आउनुभएको बिचरा होइन, पैसा छ कि छैन, त्यो अनुरूपले चाहिँ दबाईहरू लेखिदिनु पऱ्यो अथवा त्यही अनुरूपले पनि इन्भेस्टिगेसनहरू लेखिदिनु पऱ्यो भन्ने मेरो सुझाव हो।